यस्तो खालके कथा चाहिँ हामी कलाकार भएको हैसियतले चाहिँ एकदम लोभ लाग्छ कि काम गर्न।
खाएन, मैले कफी खाएँ।
एकदमै मन परेर गरेको थिएँ मैले यो।
म चाहिँ सबैभन्दा लोभी कलाकार हो यो।
अनि एक्कासी अलिकति हतार हतार नै भयो।
गेम खेलिरहेको थिएँ कि मैले, अनि गेममा यहाँ हारेर नि त्यो भने बिपिन नगर्नु अहिले यहाँ भर्खर मैले यहाँ कस्तो मैले बिहानै केही खाएको छैन।
तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। सब्सक्राइब र लाइक गर्नुहोला।
के? अनि के त हो त? मैले बिहानै केही खाएको छैन आज। मेरो फास्टिङ गरिदिएको आज पेटलाई।
लाइटले बढी लाइट हो।
के ग्रिन टी खाएन, मैले कफी खाएँ। बिहान कफी खाएँ, ब्ल्याक कफी, अनि कफी खाएँ। मैले गेममा यहाँ हारेर नि त्यो भने भन्नु न प्लिज क्या, यो गेम खेलिरहेको थिएँ कि मैले अनि
माथि घाम पर्छ।
खै के हाम्रो दाइ किन हामी यतिकै बसिराख्ने आज? बस्नु नि तपाईँहरू, किन उभिएर? सुरु गर्नु न अब, सुरु गर्नु न त अब। श्रीधर दाइ कहाँ गयो? श्रीधरसँग काम थियो मेरो झन्। बिपिन नगर्नु अहिले यहाँ भर्खर मैले यहाँ कस्तो अप्रिय शब्द बोलिसकेँ गेममा हारेर। अङ्कित।
सम्पादक श्रीधर पौडेललाई पनि म अगाडि आउनका लागि अनुरोध गर्छु। त्यसै गरी चलचित्रका लेखक सामिप्य राज तिमल्सिना, आदरणीय अग्रज पत्रकार दाजु सँगसँगै समीक्षक समाजमा चाहिँ हुनुहुन्छ, दाइलाई पनि स्वागत। त्यसै गरी चलचित्रमा गीतकारका रूपमा हुनुहुन्छ अर्जुन पोखरेल अनि विप्लव पति दाजु हुनुहुन्छ, यहाँलाई स्वागत गर्छु। अगाडि आउनका लागि उपस्थित हुनुहुन्छ भने अगाडि आउनका लागि अनुरोध गरेँ। त्यसै गरी चलचित्रका चिफ असिस्टेन्ट डिरेक्टर हुनुहुन्छ तारानाथ नेउपाने हुनुहुन्छ भने अगाडि आउनका लागि अनुरोध गर्छु। त्यसै गरी डिजिटल राइट्स ओएसआर डिजिटलको रहेको छ, ओम दाई अगाडि आउनका लागि अनुरोध गर्छु। त्यसै गरी डिस्ट्रिब्युसनमा वेङ्कटेश रहेको छ, उज्जवल दाई अनि मनोज दाईलाई देखिरहेको छु, यहाँलाई पनि अनुरोध गर्छु अगाडि आउनका लागि।
गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि वर्षाजी, हाम्रो सुरक्षाजी, सबै टिमलाई धेरै धेरै धन्यवाद। म त्यस्तो खासै केही पनि भन्नु छैन। अब ट्रेलर हेरिसक्नु भएको छ, अब तपाईँहरूको हातमा हो, कसरी लिनुहुन्छ, कस्तो लाग्यो। Thank you so much.
आज यो कार्यक्रममा आइदिनु भएकोमा सबै कुराहरू धेरै हाल्यो भने फिल्मको स्टोरी गायब हुने सम्भावना हुन्छ। फिल्मको स्टोरी पनि त्यहाँ चाहिँ झल्किनु पऱ्यो ट्रेलरमा। अर्को कुरा फेरि फिल्मको त्यो स्टोरीको सस्पेन्सलाई पनि मेन्टेन गर्नु पऱ्यो। सबै कुरा ट्रेलरमा आयो भने मान्छेले फेरि हलमा गएर हेर्ने चाहिँ के भन्ने खालको चाहिँ प्रश्न आउन सक्ने हुनाले यो ट्रेलर बनाउने काम एकदमै गाह्रो हो। यो अब फ्यामिली ड्रामा एउटा स्ट्रगलको कथा भएको ट्रेलर भएको हुनाले अब यसमा एक्सन फिल्म जस्तो अथवा म्युजिकल फिल्म जस्तो अलिकति छोटो बनाउन सकिने खालको अवस्था पनि थिएन, त्यही भएर हामीले यसलाई 3 मिनटको बनायौँ। यो ट्रेलर भनेको चाहिँ मेरो विचारमा एउटा जस्तो हामीले भात पकाउँदाखेरि दुई तिनवटा सिता छाम्दाखेरि पाक्यो कि पाकेन भनेर थाहा पाए जस्तै यो पनि तपाईँहरूले चाहिँ त्यसै गरी अब यो फिल्म चाहिँ कस्तो बन्यो होला भन्ने खालको एक किसिमको झल्को चाहिँ तपाईँहरूले पाउनुभयो होला भन्ने मेरो विश्वास छ। भोलि अब अहिले युट्युबमा रिलिज हुनेछ, त्यहाँ पनि दर्शकहरूले अवश्य पनि त्यो थाहा पाउनुहुन्छ। यो फिल्ममा अब धेरै जसो अब यो विपिन कार्कीले एकदमै मैले सोचेभन्दा राम्रो काम गरिदिनु भएको छ। विपिन कार्कीले छोटो समयमा पनि त्यो मलाई एकदमै म सन्तुष्ट छु त्यो कुरामा। त्यसै गरी वर्षा राउत पनि लास्ट आवरमा आएर फिल्ममा जोडिनु भएको हो होइन, उहाँको पनि कामप्रति म एकदमै खुसी नै छु। त्यसपछि सबैभन्दा सुरुदेखि आबद्ध यो टिममा सुरक्षा पन्त, यो फिल्ममा पहिलो साइन गर्ने कलाकार नै सुरक्षा पन्त हो। उहाँको पनि यसमा चाहिँ धेरै राम्रो अभिनय छ। मैले चाहिँ अब अहिलेसम्म उहाँको फिल्म हेरेको मध्येमा यही फिल्म चाहिँ उहाँको राम्रो अभिनय भएको चाहिँ हुन्छ कि भन्ने जस्तो मलाई लागिरहेको छ। अनि त्यसपछि अब अङ्कित खड्का पनि घामपानी फिल्मलाई त्यो एउटा स्तरको बनाउनुमा चाहिँ अङ्कित खड्का पनि ठुलो योगदान थियो। त्यसै गरी यो फिल्म, यो ट्रेलरमा अब यो फिल्ममा यो कस्तो भने यसको विषयवस्तु अब गाई पालनमा लागिरहेको एउटा युवामाथि फिल्म बनाउने भनेर भन्दाखेरि मैले अब दुई चारजना निर्माताहरूसँग मैले यो प्रपोजल लाँदाखेरि धेरैले चाहिँ अब यस्तो विषयमा फिल्म बनाएर चाहिँ पैसा कमाउन सकिँदैन होला भन्ने खालको चाहिँ प्रतिक्रियाहरू पाएको थियो। त्यही भएर उहाँहरूले लगानी गर्नु भएन। पछि मणिकर्ण केसीजी आउनुभयो, उहाँहरूले ठिक छ तपाईँको आइडिया मलाई एकदमै मन पऱ्यो, यसमा काम गरौँ, मलाई यो फिल्मबाट नाफा घाटाको कुनै ठुलो त्यस्तो चिन्ता छैन, तर खालि के भने एउटा स्मरणयोग्य फिल्म चाहिँ बनोस् भन्ने खालको चाहिँ उहाँको आग्रह थियो। त्यसअनुसार नै हामीले काम सुरु गरेका हौँ। अब फिल्मले पैसा नकमाए पनि ठिक छ भनेर उहाँले भन्नुभएको छ, अब कमायो भने मेरो लागि राम्रो हुन्छ। अनि त्यस्तै अब लेखक साङ्गीतिक तिमिल्सिनाको पनि यसमा रोल छ यो फिल्म बन्नुमा।
त्यस्तो त भन्न नमिल्ने हो, तर पनि एक लेभलको काम सन्तुष्ट चाहिँ भएको छौँ हामी, होइन? दाइले पनि भनिहाल्नुभयो, हामी टिमै अब यो टिमसँग काम गर्न पाउनु मेरो लागि पनि एकदमै ठुलै कुरा हो जस्तो लाग्छ। विपिन दाईको डिरेक्सनमा भनौँ न, शैलेन दाई, अरू सबै हाम्रो यो टिम होइन, सामीको दाईको लेखनमा सबैजनासँग यसरी काम गर्न पाउनु चाहिँ एकदमै खुसी लागेको छ। र अब हेरौँ, फिल्मको चाहिँ सफलताको शुभकामना म आफै गर्छु। हस्, धन्यवाद।
वर्षाजी।
नमस्ते सबैजनालाई। नमस्ते। अब मैले भन्नुपर्ने केही छ जस्तो लाग्दैन, त्यहाँबाट यहाँसम्म आइन्जेलसम्म धेरैजनाले धेरै कुरा भनिसक्नुभयो होइन। त्यही हो, अब यो टिममा काम गर्दाखेरि एकदमै खुसी लागेको छ, एकदमै राम्रो काम गरेको छ जस्तो लाग्छ मलाई। यो स्क्रिप्ट जुन बेला मलाई आएको थियो त्यतिखेर धेरै कन्ट्रोभर्सिजहरू भइरहेको थियो र मलाई एकदमै मन परेर गरेको थिएँ मैले यो काम होइन। र अझै पनि I'm really expecting कि यो फिल्म दर्शकहरूले त्यति नै धेरै मन पराउनुहुन्छ जस्तो मलाई लाग्छ, जति मैले स्क्रिप्ट मन पराएको थिएँ। र ट्रेलरको कुरा गर्नु पर्दाखेरि चाहिँ कति चिज देखाउने कति चिज लुकाउने भने जस्तो यहाँ छ। र ट्रेलर पनि मलाई एकदमै धेरै मन पऱ्यो, राम्रोसँग त हेर्न पाएन यहाँ अगाडि बसेर, तर तपाईँहरूलाई एकदमै मन पऱ्यो होला। त्यही हो, यहाँ आइदिनु भयो, thank you so much.
सुरक्षाजी।
सबैलाई धेरै धेरै धन्यवाद तपाईँहरूको उपस्थितिको लागि। यस्तो खालके कथा चाहिँ हामी कलाकार भएको हैसियतले चाहिँ एकदम लोभ लाग्छ कि काम गर्न, जब मौलिक सन्देश बोकेको, विशेष गरी यस्तै यस्तै इस्युजहरूलाई उठाएको कथा सुन्ने बित्तिकै चाहिँ मैले काम गर्न पाए हुन्थ्यो नि भन्ने जस्तो लोभ चाहिँ सबैलाई हुन्छ। म चाहिँ सबैभन्दा लोभी कलाकार हो यो कुरामा चाहिँ मलाई जस्तो लाग्छ है। सो जसरी आउँछ मलाई इन्भल्भ हुन चाहिँ एक किसिमको आतुर भइ नै हाल्छ। एकदम खुसी लागेको थियो पहिलोपटक दिपेन्द्रजीले मलाई यो कथा सुनाउँदाखेरि चाहिँ यो क्यारेक्टरमा मैले तपाईँलाई देखेँ भनेर जुन सेन्टेन्स युज गर्नुभएको थियो त्यो मेरो लागि एउटा अचिभमेन्ट जस्तो लाग्छ। एकदम मेहनतका साथ काम गरिएको छ। ट्रेलरबाट चाहिँ हामीले किसिमको अर्थ बुझ्न सक्छौँ के देखाउन खोजिएको छ भनेर। अब पुरा फिल्म नहेरेसम्म केही पनि भन्न सकिँदैन।
So thank you everyone, सबैलाई धेरै धेरै धन्यवाद। हामी एकदमै कोअपरेसन गरेर नै एकअर्काको साथ र सहयोगले नै अगाडि बढेर काम गऱ्यौँ। र स्पेसली पर्दा पछाडिको पनि धेरैजना मान्छेहरू हुनुहुन्छ, क्यामेरा पर्सनदेखि लिएर हाम्रो शङ्कर दाईदेखि लिएर प्रोडक्सन टिमदेखि लिएर फुड, एभ्रिथिङ एभ्रिथिङ, सबैको नामै लिन सकिँदैन है, तर ओभरअल सबैलाई धेरै धेरै धन्यवाद। जति सक्दो त्यो अलिकति गाह्रो खालको वातावरण भए पनि त्यसलाई सहज बनाउनलाई चाहिँ एकदम मद्दत गरिदिनु भएको छ। सो त्यही हो, thank you very much. यस्तो यस्तो मुभिजहरूलाई पनि एक किसिमको एक लेभलको सपोर्ट चाहिँ हजुरहरूबाट पनि आउनुपर्छ भन्ने आशा चाहिँ राख्न चाहन्छु। धन्यवाद।